यो साता नेपाली सिनेमा बजारमा देखिएका विशेष गरी नायिकाहरूको पहिरनमा को कति अगाडि र को नायिकाको सुन्दरताको अगाडि को नायिका फिक्का, आजको हिट नेपालमा हामी यो विषयमा विशेष कुराकानी गर्नेछौँ। त्यस कारणले गर्दा पनि दर्शकवृन्द, तपाईँले यो साताभरि नेपाली सिनेमा इन्डस्ट्रीमा भएका विभिन्न गतिविधिहरूमा विशेष गरी नायिकाहरूको स्टाइल र पहिरनको बारेमा एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ हामी र हरेक साता हामी सेलिब्रेटी वाच भनेर यो रिपोर्ट प्रस्तुत गर्नेछौँ। विशेष गरी नायिकाहरूको पहिरनको विषयमा, नायिकाहरूको स्टाइलको विषयमा हामी कुराकानी गर्नेछौँ, नायकहरूको स्टाइलको बारेमा हामी कुराकानी गर्नेछौँ र आजको हिट नेपालमा पनि हामी तपाईँलाई यही विविध कुराहरू गर्नेछौँ। तपाईँलाई हिट नेपालमा स्वागत छ। 2,18,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, यो साता नेपाली सिनेमा बजारमा केही कार्यक्रमहरू आयोजना भएका थिए र ती कार्यक्रमहरूको बारेमा हामी तपाईँलाई बेली विस्तारमा कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला जापान जानको लागि एयरपोर्टमा पुगेका केही कलाकारको बारेमा कुराकानी गरौँ र एयरपोर्टमा पुगेका कलाकारहरूमध्ये हामीले वाच गरेका छौँ नायिका पूजा शर्मा र नायिका आँचल शर्मालाई। सबैभन्दा पहिला आँचल शर्माको स्टाइलको बारेमा कुराकानी गरौँ। आँचल शर्मा निकै स्टाइलिस बनेर एयरपोर्टमा पुगेकी थिइन्। आफ्नो हाफ प्यान्ट र कालो पहिरनमा उनी पुगेकी थिइन् र उनले सुज लगाएकी थिइन् र साथमा उनले जुन आफूले लगाएको सर्ट छ त्यसलाई भने उनले कम्मरमा बाँधेकी थिइन् र कालो रङको ब्याग बोकेकी थिइन्। आँचल शर्माको यो स्टाइल ट्राभलिङमा गजबको देखिएको थियो। हुन त उनी जापानको रेड कार्पेटमा निकै नै हट बनेकी थिइन्, तर आँचल शर्माको जुन यो पहिरन छ त्यो पहिरन उनको जुन ट्राभलिङ स्टाइल छ त्यो स्टाइलले गजब सुहाएको थियो। एकछिन आँचल शर्माको हामी तपाईँलाई यहाँ यो पहिरन स्टाइल देखाउँदैछौँ। आदरणीय दर्शकवृन्द, त्यस्तै गरी तपाईँलाई अब एकछिन हामी नायिका पूजा शर्माको ट्राभलिङ स्टाइल देखाउँदैछौँ। पूजा शर्मा पनि यो साता जापानमा आयोजना भएको एउटा अवार्डमा सहभागी हुनलाई पुगेकी थिइन् र पूजा शर्माको यो स्टाइल तपाईँले हेरिरहनु भयो भने उनले पनि सर्ट लगाएकी थिइन्, त्यस्तै गरी कालो चस्मा, कालो पहिरन लगाएकी थिइन् र उनको जुन स्टाइल छ त्यो हलिउड सेलिब्रेटीको स्टाइल देखिएको छ, त्यो लुक्स देखिएको छ र पूजा शर्मा नि निकै गजबको देखिएकी थिइन्। दर्शकवृन्द, त्रिभुवन विमानस्थलमा पूजा शर्माको यो लुक्स पनि निकै आकर्षक थियो। आदरणीय दर्शकवृन्द, त्यस्तै गरी नायक भुवन केसी जो सधैँ नै एउटा आफ्नो स्टाइलले चर्चामा रहन्छन्, भुवन केसीको स्टाइल पनि गजबको थियो। उनले जुन खालको पहिरन लगाएका थिए र जुन खालको उनको स्टाइल थियो त्यो स्टाइल पनि निकै नै गजबको थियो र भुवन केसी पनि टिआइएमा निकै आकर्षक देखिएका थिए भने नायिका वर्षा राउत भने टिआइएमा निकै साधारण देखिएकी थिइन्। हामी तपाईँलाई यो जानकारी गरायौं टिआइए को बारेमा। टिआइएमा यो कलाकारहरूको यो अवस्था देखिएको थियो। दर्शकवृन्द, अब आउनुहोस् एकछिन हामी तपाईँलाई अर्को इभेन्टमा लिएर जाँदैछौँ। यो इभेन्ट हो नायिका निता ढुङ्गानाको जन्मदिनको र यो साता आयोजना भएको नायिका निता ढुङ्गानाको जन्मदिनमा निता ढुङ्गानाको जुन पहिरन थियो त्यो पहिरन गजब थियो र पछिल्लो समयमा निताले यस्तो जुन पहिरन लगाएकी छन् यसको फेसन चलेको छ। आफ्नो छाला रङको जुन पहिरन छ त्यसमा हिरोइनहरू विशेष गरी खुल्ने गरेका छन्। एकछिन तपाईँ जन्मदिनमा खुलेकी नायिका निता ढुङ्गानाको यो पहिरन हेर्नुहोस्। आदरणीय दर्शकवृन्द, निता ढुङ्गानाको जन्मदिनमा पुगेकी अर्की कलाकार दिपाश्री निरौला 5 केजी घटेपछि झनै आकर्षक देखिएकी थिइन् र निर्देशक दिपाश्री निरौलाको जुन स्टाइल छ त्यो स्टाइल पनि निकै नै गजबको थियो। उनको जुन विशेष गरी पहिरन भन्दा पनि हामी उनको मेकअप र उनको हेयर स्टाइलमा बढी फोकस भएका छौँ र दिपाश्री निरौलाले लगाएको यो जुन पहिरन छ त्यो पहिरन त सामान्य खालको थियो, तर उनको जुन हेयर स्टाइल र उनको जुन मेकअप थियो त्यो भने निकै नै आकर्षक थियो र दिपाश्री निरौलाको उमेर पनि उनको जति उमेर छ त्योभन्दा कम देखिएकी थिइन् दिपाश्री निरौला।
अब दर्शकवृन्द, तपाईँलाई हामी लिएर जाँदैछौँ एकछिन यो साता काठमाडौँमा आयोजना भएको एलजी सिनेमा अवार्डमा, एलजी सिनेमा सर्कल अवार्डमा नायिका करिश्मा मानन्धर पुगेकी थिइन् र करिश्मा मानन्धरले यो कार्यक्रममा वान पिस पहिरन लगाएकी थिइन्। चस्मा लगाएकी करिश्मा मानन्धरको जुन त्यो कानमा लगाउने जुन स्टाइल छ त्यो पनि गजबको थियो र उनको पहिरन पनि आकर्षक थियो। हुन त अरू बेलाको भन्दा एकपल्ट करिश्माको पहिरनले हामीलाई त्यति साह्रो इम्प्रेस त गरेन, तर पनि करिश्माको जुन स्टाइल छ त्यो स्टाइल त सधैँ नै स्टाइलिस नै रहन्छ र करिश्मा मानन्धर यसपटक पनि निकै स्टाइलिस बनेर पुगेकी थिइन् दर्शकवृन्द। र यो साता नै आयोजना भएको सिनेमा सर्कलको अवार्ड जुन छ त्यो सिनेमा सर्कल अवार्डमा हामीले सबैभन्दा बढी वाच गरेकी र सबैभन्दा आकर्षक देखिएकी, यो साताभरि नै सबैभन्दा आकर्षक पहिरनमा निकै नै हट बनेर निकै नै आकर्षक बनेर पुगेकी नायिका हुन् सारा श्रीपाली। चलचित्र रुद्र, त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ चलचित्र तिजडा ब्याक एगेन पछि सुश्री सम्पत्तिमा काम गरिरहेकी नायिका सारा श्रीपालीको पहिरनले भने यो हप्ता हाम्रो नजरमा सबैभन्दा उत्कृष्ट ठहरिएको छ र सारा श्रीपालीको स्टाइल त्यस्तै गरी उनको पहिरनको त साँच्चै नै भन्ने हो भने दर्शकहरू पनि फिदा भएका छन् र उनको यो जुन सुन्दरता छ त्यो सुन्दरताको पनि दर्शकहरू फिदा भएका छन्। सारा श्रीपालीले भने हामीलाई निकै नै आकर्षित गरेकी छन्। नायिका संचिता लुइटेल नायक निखिल उप्रेतीको साथमा पुगेकी थिइन्। उनले पनि कालो रङको वान पिस लगाएकी थिइन् र संचिता र निखिलको जोडी पनि गजबको सुहाएको थियो। संचिता लुइटेलको पहिरन सामान्य खालको थियो। संचिता लुइटेल थोरै मोटाएकी छन् फेरि, त्यस कारणले गर्दा पनि उनको पहिरन सामान्य खालको थियो। तर निखिल उप्रेती र संचिता लुइटेलको यो खालको बोन्डिङ छ, यो बोन्डिङ पहिले देखिँदैन थियो दर्शकवृन्द, तर अहिले यो बोन्डिङ देख्न थालिएको छ। र अन्तिममा नायिका निता ढुङ्गाना, जसले यो अवार्डमा उत्कृष्ट नायिकाको अवार्ड पनि पाएकी थिइन् र निता ढुङ्गानाको जुन खालको फेसन स्टाइल छ त्यो निकै नै गजब थियो। अलिकति टल्कने खालको पहिरनमा उनी पुगेकी थिइन्। निता ढुङ्गानाको पहिरन खुलेको भन्दा पनि आकर्षक खालको थियो र मेकअप पनि उच्च गरेकी थिइन् उनले। कपालको जुन स्टाइल छ त्यो स्टाइल पनि उनले गजबले बनाएकी थिइन् र निता ढुङ्गाना जुन तरिकाले पोजहरू दिएर तस्बिर खिचाइरहेकी थिइन्, निता ढुङ्गानाको पहिरन पनि इम्प्रेस गर्ने खालको थियो।
सिरपाली यो हप्ताको सर्वाधिक आकर्षक र सर्वाधिक सुन्दर महिलाको रूपमा हामीले लिएका छौँ र कपडाको नजरमा पनि सारा सिरपालीलाई हामीले सर्वाधिक सुन्दर महिलाको रूपमा यो साता लिएका छौँ। तपाईँलाई हामीले यहाँ तस्बिर देखाइरहँदाखेरि तपाईँलाई सबैभन्दा आकर्षक को लाग्यो, कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ दर्शकवृन्द, र हिट नेपालको च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। अब हरेक साता हामी तपाईँलाई कलाकारहरूलाई यसरी नै पहिरनदेखि स्टाइलको बारेमा को कति आकर्षक र कसले गजबको आकर्षणमा पहिरन लगाएको थियो र कसले आकर्षक कपडा लगाएको थियो भन्ने बारेमा हामी समीक्षा गर्नेछौँ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको च्यानल मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने सक्नुहुनेछ। जे हिट त्यही फिट।